हरिओम, गुड मर्निङ, शुभ प्रभात, नमस्कार। हजुर सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। म आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरूसँग आएको छु। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। र आज पनि म एउटा प्राणायामकै एउटा नयाँ विधि लिएर आएको छु, अत्यन्तै सजिलो र सरल विधि। त्यसमा चाहिँ आज कुम्भकको प्रयोग गरिन्छ। श्वासलाई हामी भित्र लिएर पनि रोक्छौँ एकछिन सकुन्जेल, अनि बाहिर छोडेर पनि रोक्छौँ एकछिन। अनि रोक्ने मात्रै होइन, त्यो श्वास रोक्दाखेरि आफूभित्र के परिवर्तन अथवा के प्रभाव परेको चाहिँ छ त्यसलाई अलिकति सूक्ष्म अध्ययन गर्न पनि हामी प्रयास गर्नेछौँ, त्यो एउटा अभ्यास गर्नेछौँ ल। र त्यो प्राणायाम भनेको हिजो हामीले गरेकै प्राणायाम हो, त्यो नाडी शोधन प्राणायाम। हिजो हामीले मध्य नाडी शोधन भन्यौँ, मध्य नाडी शोधन प्राणायाम भन्यौँ होइन। आज यसलाई हामी नाडी शोधन प्राणायाम मात्रै भनौँ। र यसमा हामी के गर्छौँ, कुम्भकको हामी प्रयोग गर्ने गर्छौँ है। र कुम्भकको प्रयोग गर्दाखेरि कसरी गरिन्छ त्यो अहिले म भरे पनि भन्नेछु। त यसरी पहिला यसरी होइन, हामी दुईटै हात प्रयोग गर्छौँ, 5 मिनट दाहिने हातको र 5 मिनट देब्रे हातको प्रयोग गर्नेछौँ। र त्यसमा अब जस्तै यसरी श्वास लिँदाखेरि यसरी होइन, अब दाहिने नासिकाको यो पुवाललाई बन्द गर्ने, अनि यसलाई यस्तो गर्ने, अनि त्यसपछि यो यसरी पहिला पुरा श्वास लिने होइन यसरी, अनि श्वास लिएर एकछिन अडिने, रोक्ने, एकछिन भित्र रोकिने, अनि सहज भइसकेपछि अनि औँला फेरेर यसरी साइली औँला यसो गर्ने, अनि त्यसपछि श्वास छोड्ने, अनि श्वास छोडेर पनि एकछिन फेरि तुरुन्तै श्वास लिँदैनौँ, एकछिन अडिने, एकछिन कुम्भक स्टिल बस्ने, अनि त्यसपछि फेरि लिने, यसरी लिएर फेरि रोक्ने, त्यो नबिर्सिने ल। यसो गर्दाखेरि के हुन्छ भने हाम्रो सजगता चाहिँ अरू बढ्छ है, हाम्रो चाहिँ हामीभित्रको होस अलिक बढ्छ, र त्यो हाम्रो चाहिँ होस र सजगता चाहिँ त्यो अलिक बढ्ने, त्यसले चाहिँ हाम्रो यो सबकन्सियस माइन्डमा पनि त्यसको चाहिँ प्रभाव पर्ने हुँदाखेरि यसको चाहिँ अब हामीलाई अब ध्यानमा जाँदाखेरि पनि एकदम अत्यन्तै सकारात्मक प्रभाव, गहिरो ध्यानमा जान सक्छौँ। अन्य वर व्यवहारमा पनि हाम्रो होसलाई, हाम्रो चेतनालाई एकदमै सजग बनाउन सक्छौँ। यो खालको अभ्यास भयो भनेदेखि अलिकति हाम्रो चाहिँ जीवन पद्धतिमै त्यो खालको एउटा सकारात्मक प्रभाव पर्न सक्छ भन्ने त्यो एउटा अनुभव सहित यहाँहरूलाई मैले चाहिँ यो आज पस्किन लागिरहेको चाहिँ छु। र यो विधि गर्दाखेरि अब के के फाइदा हुन्छ भन्ने कुराहरूको बारेमा अब हामीले हिजो पनि चर्चा गरिसकेको छौँ। यसले मूलत हाम्रो चाहिँ शिरका कतिपय चाहिँ समस्याहरू छन्, जुन चाहिँ अब डिप्रेसन, एङ्जाइटी, अब माइग्रेन, जस्तो मनमा धेरै चाहिँ चिन्ता आउने कुरा खेल्ने, नकारात्मक चाहिँ भावहरू एकदम चाहिँ बढ्ने होइन, त्यसपछि आफूलाई एकदम चाहिँ पुरै एउटा कमजोर ठान्ने, आत्मबल कमजोर हुने, अनि आफैप्रति हताश हुने, आफ्नै जिन्दगीप्रति पनि एकदम उदास हुने, अनि केही गरौँ जस्तो पनि नलाग्ने, जाँगर पनि नजाने, यस्ता खालको कतिपय मानसिक र भावनात्मक त्यस्ता समस्याहरू हुन्छन्, त्यो दूर गर्छ यो प्राणायामले। र त्यसका अतिरिक्त हाम्रो चाहिँ फोक्सो, मुटु लगायत अन्य अब शरीरको विभिन्न अङ्गहरूलाई पनि यसले चाहिँ स्वस्थ बनाउने कुरा त अब त्यो चाहिँ यहाँ धेरै चर्चा गरिरहनु पर्ने, यहाँहरू सबै भुक्तभोगी नै हुनुहुन्छ। र अब बिस्तारै अब हामी त्यो प्राणायाम गर्नको निम्ति अलिकति आफ्नो चाहिँ शरीरलाई अलिकति चाहिँ फेरि पनि तयार गरौँ सदा जस्तै। थोरै हामी के गर्नेछौँ, सूक्ष्म व्यायाम गर्नेछौँ। अनि सूक्ष्म व्यायाम गरिसकेपछि हामी 10 मिनटको त्यो 5-5 मिनटको त्यो कुम्भक सहितको त्यो हामी नाडी शोधन प्राणायाम गरेर थोरै हामी छोटो ध्यानमा पनि जानेछौँ है त। र यसको निम्ति म एउटा राम्रै एउटा मिठो एउटा धुन लगाएर एउटा त्यसैको तालमा हामी चाहिँ गर्नेछौँ है। ल, अब हामी पुतली आसन है, पुतली आसन है त, जोडौँ है। अब समातौँ पुरै, यसलाई ल्याएर यहाँ टाँस्छौँ होला पुरै यसरी, मेरुदण्ड सिधा, अनि श्वास छोड्न नभुल्नु ल। 1 2 3 4 5 6 7 8 9 10 यसरी गर्नु परेन होइन, अथवा मनमनै गर्दाखेरि हुन्छ 40-50 पटक, अनि यति पटकै गर्नुपर्छ भन्ने छैन, आफ्नो त्यो समय सुविधा अनुसार गर्ने हो है। 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 41 42 43 44 45 46 47 48 49 50 है। फेरि फेरि श्वास छोड्ने, 50। एकछिन पुरा श्वास भरौँ त पेट, श्वास छोडौँ र पुरा श्वास छोड्ने है, पुरा पेट खाली पारेर अनि तल निहुरिने, निधारले तल जमिन छुन सकिन्छ भने छुने। 1 2 3 4 5 6 7 8 9 10। यसो गर्दाखेरि मेरुदण्ड सिधै होस्, यसो बाङ्गो नपारेर बिस्तारै श्वास लिँदै माथि आउने। अब फेरि श्वास छोड्ने, जाने तल जाने तल जाने, सिधा लाने सिधा। अनि यो प्रभाव यता कता प्रभाव पर्ने त्यो याद गर्ने। यो भाग पुरै खुकुलो सहज हुन्छ बस्नको लागि है। अब फेरि एकचोटि पुरा श्वास भरौँ, पुरा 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 भरौँ, अनि छोडौँ, अनि एकछिन 1 2 3 4 5 6 7 8 9 10। अब फेरि है, फेरि एकचोटि पुरा खैँच्यौँ यसरी, 1 2 3 4 5 6 7 8 50। अब सिधा है। ल अब यो फर्काउने यसरी। अब यदि हजुरहरूको कसैको घुँडाको चाहिँ दुख्ने चाहिँ समस्या छ भनेदेखि यो घुँडाको अब यसरी यो वरिपरि यसरी यसो गरेर यसरी मालिस गर्न पनि सक्नुहुन्छ है। यसरी यसरी दुई पालै पालो, अनि यसलाई दायाँ बायाँ यो पाङ्रालाई यता उसो यता यता पनि ल्याउन सकिन्छ, त्यो आफूले गर्ने। त्यसपछि यसरी पुरै यसलाई चाहिँ सजिलै बनाउन सकिन्छ है त। आफ्नो आफ्नो चाहिँ शरीरको अवस्था अनुसार जुन अङ्गलाई अलिकति हजुरले बढी माया गर्नुपर्ने छ, स्याहार गर्नुपर्ने छ, त्यसमा पुरै माया गर्ने, ध्यान त्यसैको याद गर्ने, त्यसलाई चाहिँ पुरै माया गर्ने। र माया गरेर मेरो दुख्यो भन्ने चाहिँ नसम्झिने, मेरो यो निको भयो भन्ने चाहिँ भाव चाहिँ के गर्ने भने यो मेरो घुँडा चाहिँ सन्चो भएको छ भन्ने भाव चाहिँ राख्ने कि त्यो भावले पनि कतिपय अब हाम्रो चाहिँ शरीरको अङ्गहरूको चाहिँ स्वास्थ्य चाहिँ प्रभाव पर्छ है त। ल अब यसपछि अब यो औँलाको है, औँलालाई हामी मुठी पार्छौँ, श्वास छोड्दै। अब यो पाइतालाई पुरै तन्काउने हो, श्वास छोड्दै। अब श्वास लिने, अगाडि ल्याउने। हेर्नु त हजुरहरूलाई पट्याइ लाग्न सक्छ, आखिर यो हिजो पनि गरेको हो, अस्ति पनि गरेको, यो सधैँ गरेको हो, यो के गरिरहने भन्ने त्यस्तो लाग्न सक्छ, तर त्यस्तो नमान्नु होला। हामीले यो खाना खाएको जस्तै कुरा, हामी खाना सधैँ खान्छौँ त, दाल खान्छौँ, तरकारी खान्छौँ, अचार खान्छौँ, कहिलेकाहीँ अरू कुनै तरकारीहरू के के नयाँ नयाँ तरकारी पनि खाउँला, नत्र भने प्रायः सधैँ त्यही नै खाइन्छ नि त। हो त्यस्तै हो यो है। एकदम यो हाम्रो चाहिँ शरीरलाई चाहिन्छ। यदि आज हामीले यसो गरेनौँ भने औँलाले खोज्छ, आज मलाई औँला मलाई किन यो सम्झेन भनेर ऊ औँला रिसाउन सक्छ। अनि औँला रिसाएर भोलि औँला चलेन भने पनि तपाईँ औँलालाई हेला नगर्नु होला।
औँलाको कारणले गर्दाखेरि हाम्रो चाहिँ शरीरको अरू अङ्गहरूमा पनि प्रभाव पर्न सक्छ, असर पर्छ। त्यसकारण औँलालाई माया गर्ने, पाइतालाई पनि माया गर्ने होइन यसरी हो। अब गोलीगाँठालाई पनि घुमाइदिने होइन त, किन बिचरा यिनीहरूले कति पिर परिरहेको छ यिनीहरूलाई होइन त। असल त श्वास यसरी छोड्दै श्वास लिँदै, श्वास छोड्दै श्वास लिँदै होइन त। कहिले याद गर्छ हामीले मुटु फोक्सो कलेजोको सधैँ सधैँ चर्चा गरेका छौँ, तर हामीले यो गोलीगाँठा पाइताला यिनीहरूको वास्ता नगर्न सकेपछि, किनभने यिनीहरू तल छ नि त। अब हामी चाहिँ भुइँ मान्छेहरूको वास्ता गर्दैनौँ, त्यस्तै जस्तै यो त तलको अङ्गहरूलाई हामी बेवास्ता गराउन सक्छौँ। त्यसको अब त्यसको यो गऱ्यो, अब अघि यता यता गऱ्यो, अब यतापट्टि गऱ्यो भयो। अब गोडालाई, यो गोडाको व्यायाम हुन्छ यसो गर्दा हेर्नु त, पुरै यहाँको नसाहरू पुरै तन्किने, जाम छ भने त्यो खुल्ने। अब एकचोटि अब पुरै अब यो मेरुदण्डलाई तन्काउनुपर्छ ल, पछाडि श्वास लिँदै यता श्वास अगाडि जाँदा श्वास छोड्ने, अनि यता श्वास लिने होइन त। यति गर्दाखेरि सबै शरीरको सबै भागमा प्रभाव पऱ्यो परेन। अब यतापट्टि ल ल हेर्नु त, अब कस्तो भयो हाम्रो चाहिँ शरीर फुलङ्ग भयो भने अब यहाँ हेर्नु त, यसरी यसो गर्न सकियो, यता गर्न सकियो सजिलै, यसरी बस्न पनि सकियो है, अथवा यसरी बस्न सकियो, अथवा यसरी कसरी पनि बस्न सकिन्छ होइन। अनि अब यसरी यदि त्यस्तो कसै कसैको मित्रहरूको घुँडा दुखेर क्वालिटी कस्न समस्या छ भने होइन, अब यसरी पनि बस्न सकियो। यसो बस्दाखेरि पनि यो अहिले हामी चलाएकोले गर्दाखेरि यसो पुरै लचिलो भयो नि त होइन। ल यहाँहरू र जसले यो गर्दै हुनुहुन्छ र यदि हेरेको कसैले यो मेरो भिडियो झुकिएर पनि हेर्नु पुग्नु भएको छ भने अहिले गरे जति हेर्नुहोस्, यो 5-7 मिनट लाग्ने हो यो समय। यो सूक्ष्म व्यायाम यति मात्रै गर्नुभयो भने पनि हजुरको मृगौला, कलेजो, फोक्सो, मुटु लगायतको देखि लिएर हाम्रो मस्तिष्कलाई समेत पनि यसले राम्रो प्रभाव पार्छ। यसलाई चाहिँ नि पुरै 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 एउटा विश्वास, श्रद्धा, भक्ति राखेर आफ्नो चाहिँ शरीरको पुरै माया गर्नु होला, यही शुभकामना दिएँ है त। अब यो पछि अब हामी प्राणायाम गर्छौँ, नाडी शोधन प्राणायाम है त। नाडी शोधन प्राणायाम तर आज नयाँ तरिकाले गर्दैछौँ नि है। र अनि गर्ने मात्रै होइन, यो गरिसकेपछि के प्रभाव पर्छ त्यो आफूले आफ्नै बारेमा अलिकति याद गर्नु होला। अरूले भन्ने भन्दा पनि अब हामीले भनेको मान्ने भन्दाखेरि पनि आफैले गरेर चाहिँ त्यो अनुभव गरेर जान्ने प्रयास गर्नु होला। यो हजुरको लागि दिव्य चाहिँ मैले चाहिँ यो एउटा उपदेशको रूपमा मैले चाहिँ भनेको भनेर नठान्नु होला, आफ्नो लागि भनेको सल्लाह भनेर मान्नु होला है त। सल्लाह हो मान्नु होला, तर जान्नु चाहिँ आफैले पर्छ ल। अब सजिलो आसनमा बसौँ, हुन्छ, सजिलो आसनमा बसौँ। म एउटा चाहिँ यता पनि एउटा हिजोकै त्यो हाम्रै राम्रै चाहिँ त्यही सङ्गीतमै हामी गर्ने छौँ है। ल मध्य नाडी शोधन। ल अब पहिलो 5 मिनट अब हामी दाहिने हात यो प्रयोग गर्छौँ है। यसले यहाँ अनि यसले यहाँ माथि टिका लगाउने ठाउँमा, अनि यो साइले औँला पनि भरे आउँछ ल। यसरी पहिला पहिला पुरा श्वास लिने, श्वास लिँदाखेरि हेर्नु त नाभि फक्रियो, नाभि फक्रिने जस्तो त श्वास लिने। अब एकछिन अडिने ल, एकछिन रोकिने, यसलाई कुम्भक भन्छ। अनि अब बिस्तारै अब हात यो औँला फेर्ने, यतापट्टि रोक्ने र अब यताबाट छोड्ने।
छोडेर पनि एकछिन रोकिने ल। अब तान्ने, अब रोकियो होइन, रोकेपछि अब तान्ने। अब श्वास, अब यसपछि एकछिन रोकिने है, एकछिन रोकिने, अडिने एकछिन, अनि त्यसपछि यता औँला फेर्ने, अनि छोड्ने, छोड्ने छोड्ने छोड्ने। अब रोकिने, अब श्वास लिने, श्वास लिएर पनि एकछिन अडिने, सकुन्जेल है, धेरै बेर अलि बढी अब रक्तचाप भएको मित्रहरूले धेरै बेर नरोक्नु होला। अब हात फेर्ने त औँला फेर्ने, अब छोड्ने, छोडेर पनि एकछिन रोकिने। यो श्वास रोकिँदाखेरि कस्तो प्रभाव पर्छ याद गर्ने ल आफैले। श्वास लिने, अब एकछिन रोकिने, अब हात फेर्ने, औँला फेर्ने, अनि छोड्ने। अब फेरि एकछिन रोकिने, अब लिने, श्वास फेरेर छोड्ने। अब एकछिन रोकिने अनि श्वास लिने, नभुलिकन है, नभुलिकन यो। अब एकछिन रोकिने अनि औँला फेर्ने अनि छोड्ने। अब रोकिने अनि लिने, रोकिने अनि छोड्ने, रोकिने अनि लिने, लिएर पनि रोकिने अनि छोड्ने। ल एवं प्रकारले अब हामी गरिरहौँ ल, नभुलिकन। सक्यो है। अब यो समय 5 मिनट अलिक कम हुने रहेछ है, यसलाई फेरि गरौँ ल, गरे जस्तो लागेन, अलिकति गरौँ। अब मेरो सङ्गीतको के भयो? सङ्गीतले अलिकति अब देब्रे हातको प्रयोग गरेर पनि त्यसरी नै श्वास लिएर पनि रोक्ने, छोडेर पनि रोक्ने गर्छौँ। ल, अर्को एउटा मैले सङ्गीत फेरेँ। अब देब्रे हातको पनि त्यही नै तरिका है त। श्वास लियौँ, रोक्यौँ, अब औँला फेऱ्यौँ, छोड्यौँ, छोडेर पनि एकछिन रोक्यौँ, अब श्वास लिने, लिएर पनि एकछिन रोकिने, अब छोड्ने, एकछिन रोकिने, अब फेर्ने, अब श्वास लिने, लिएर पनि माथि रोकिने अनि छोड्ने, अब लिने, लिएर फेरि रोकिने अनि छोड्ने, अब श्वास लिने, रोकिने, अब औँला फेर्ने, अब छोड्ने। र यसरी पुरै नबिर्सिकन है त।
याद गरौँ त आफ्नो मुख्य रूपमा आफ्नो मन कति शान्त भयो। मनमा कुनै कुरा खेल्न पाएन नि, किन हाम्रो चाहिँ सजगता, हामीले श्वास तानेर पनि रोक्यौँ, त्यहाँ सरासर गरेको भए मनमा कुरा खेल्न सक्थ्यो, तर हामीले मनलाई पुरै बाँध्यौँ कि पुरै श्वास रोकेपछि मन पनि रोकिएन। हो, फेरि श्वास छोड्यौँ, फेरि रोक्यौँ, फेरि मन रोक्यो। गर्दा गर्दाखेरि मन अहिले खाली भएको छ, मनमा कुनै कुराहरू आएको चाहिँ छैन। याद गर्नु है, त्यो बानी भइसकेपछि त्यो हजुरले साधना गर्दै जाँदाखेरि त्यो अनुभूति गर्न सक्नुहुन्छ। अब हामी यही मौका छोपेर मनमा कुनै भाव केही नरहेको यो रित्तो रित्तो यो मनलाई अझै रित्तो, अझै रित्तो, अझै खाली बनाउनुको निम्ति अब हामी अभ्यास गर्छौँ, तर जबरजस्ती होइन, छोडिदिने उसलाई पुरै स्वतन्त्र रूपमा चाहिँ छोडिदिने। मनमा आउँछ भने पनि आउन दिने, आउँदै भर्छ आउँदैन, नआए राम्रो, आयो भने पनि कुनै वास्ता नगर्ने। र अब हामी पुरै 15 मिनट हामी अहिले अब मौनमा बस्छौँ। मौन भन्नाले हाम्रो कुनै शरीर चलेको हुँदैन, होइन, श्वास पनि अब हामीले आफै लिँदैन, श्वास आफै आउँछ आफै जान्छ है। पुरै हामी आँखा हाम्रो बन्दै जानेछ, मेरुदण्ड शरीरलाई सिधा राखेर कहीँ कतै केही सम्झेन, आफू टक्क बसी मात्रै दिने, पुरै आफू चाहिँ भनौँ न उनै चाहिँ त्यही चाहिँ श्वासमा आफू चाहिँ समर्पित हुने, जे गर्छौ श्वास तिमी आफै गर भनेर श्वासलाई हाम्रो चाहिँ शरीर पुरै सुम्पिदिने, त्यही श्वास नै अन्ततः गएर हाम्रो चाहिँ परमात्माको रूपमा भोलि गएर हामी दर्शन पाउन चाहन्छौँ है त। अब यसरी हामी बस्नेछौँ 15 मिनट।
हरिओम। जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ यहाँहरूलाई धेरै धेरै फेरि पनि आभार धन्यवाद। हेर्ने मात्रै होइन, जति सकिन्छ गर्ने पनि गर्नुहोला है। र म त्यत्रो विशेषज्ञ त होइन, तर पनि मैले आफूले चाहिँ यो साधना गरिरहेको मैले गरे जस्तो मात्रै गर्नुभयो भने पनि हजुरहरूलाई केही न केही लाभ हुन्छ भन्ने मैले आशा लिएको छु। हुन्छ नै, त्यो ग्यारेन्टी हुन्छ है। गर्दा नगर्दा भन्दा गर्दा हुन्छ नै है। जब हामी चाहिँ शरीरको अङ्गहरूलाई चाहिँ चलाउँछौँ, मनलाई एकछिन शान्त बनाउने प्रयास गर्छौँ, यसले चाहिँ हामीलाई चाहिँ स्वास्थ्य बनाउनको निम्ति हामीलाई मद्दत गर्छ नै है। फेरि पनि यहाँहरूलाई अब मन पऱ्यो भने मेरो भिडियो लाइक गर्नुहोला, केही चाहिँ सुझाव दिनुहोला, त्यो मेरो लागि चाहिँ ठुलो आशीर्वाद हुनेछ। र सँगसँगै अब जति सक्नुहुन्छ आफ्नो चाहिँ इष्टमित्रहरूलाई पनि हेरोस् भन्ने चाहनुहुन्छ भने सेयर गरिदिनु होला। अनि नयाँ नयाँ फेरि फेरि मैले गरेको भिडियोहरू हेर्न चाहनुहुन्छ भने खोज्नु नपर्ने गरेर मैले जब भिडियो राख्छु तब खुद त तपाईँकोमा देखिने हुन्छ। त्यसको निम्ति हजुरले सब्सक्राइब गर्नु है। मैले यति नै यो हजुरको लागि भने, मेरो लागि केही छैन। मैले यसबाट कुनै प्राप्त गर्ने कुरा अथवा यसबाट कुनै अब पैसा पो आउनेछ कि भन्ने त्यसको लागि मैले यो गरिरहेको चाहिँ छैन। मैले हजुरहरूको सेवाभावले यो यति कुरा भने। हरिओम। यहाँहरूको दिन शुभ रहोस्। आज चाहिँ शनिबारको दिन, यहाँहरू हाँसी खुसी साथ आफ्नो चाहिँ दिनलाई चाहिँ एकदम चाहिँ सुखमय बनाउनु होला। हरिओम।